हेलो, नमस्कार सबैजनालाई। आज चाहिँ हामी यस भिडियोमा चाहिँ म्याथमेटिक्समा हामीले बेसिक गरिने अपरेसन्सहरू जस्तै एडिसन, सबट्र्याक्सन र मल्टिप्लिकेसन, डिभिजन कसरी गर्ने भनेर आज हामी बुझ्न गइरहेका छौँ। सुरुमा नियमहरू बुझौँ। सुरुको हाम्रो यो दुईवटा नियमहरू चाहिँ एडिसन र सबट्र्याक्सनको लागि एउटै नियम छ र हाम्रो फेरि मल्टिप्लिकेसन डिभिजनको लागि पनि एउटै नियमहरू हुन्छ है। सुरुमा हेरौँ हाम्रो सबट्र्याक्सन र एडिसनको लागि नियमहरू। If two numbers have the same sign, add their values and keep that sign. यसले भन्न खोजेको के हो भने दुईवटा नम्बरको साइन एउटै छ भने त्यो दुईवटाको भ्यालुलाई जोड र त्यो जुन कमन साइन छ नि त्यसलाई लेख अगाडि। यसले के भन्न खोज्दैछ? If two numbers have the different signs, subtract the smaller value from the larger value and give the sign of the number with the larger value. यसले के भन्यो भने यदि दुईवटा नम्बरको साइन चाहिँ डिफ्रेन्ट छ भने त्यो दुईवटालाई, त्यो दुईवटा मध्ये ठुलोबाट सानोलाई घटाउँ र ठुलोको साइन जे छ त्यसलाई चाहिँ अगाडि लेखौँ। इक्जाम्पल्सहरू छन् यहाँ, लेखौँ, हेरौँ है त। एडिसन र सबट्र्याक्सनको लागि इक्जाम्पल, सेम साइन छ भने के गर्ने? +5 +3, दुइटैको साइन के छ? एउटै छ भने के हुन्छ एन्सर? जोडिन्छ। हामीले दुइटैको साइन एउटै छ भने के भनेको? जोडे, एड their values, जोडियो। 5 + 3 8, keep that sign, जुन साइन छ त्यसलाई राखियो हामीले 8। अथवा हामीले यसलाई सुरुको टर्मलाई प्लस लेख्नुपर्छ भन्ने हुँदैन। हामीले कहिले कहिले यत्तिकै +12, यसलाई +12 भन्ने बुझ्नु पऱ्यो, यसलाई +17 भन्ने बुझ्नु पऱ्यो। कुनै पनि नम्बरको अगाडिपट्टि कुनै पनि साइन छैन भने त्यो प्लस हो। र यो नम्बरको लागि अथवा यो नम्बर होस्, यो नम्बर होस्, यिनीहरूको लागि साइन भनेको अगाडिको हो। यो 5को लागि साइन अगाडिको हो, यता पछाडिको होइन है। यो 5को साइन भनेको अगाडिको माइनस हो। र यसमा हेरौँ, दुइटैको साइन के छ? एउटै छ, माइनस माइनस भनेपछि के गर्नु पऱ्यो? सेम एउटै भयो, साइन एउटै भएपछि जोड्न पऱ्यो। 5 + 3 8। र साइन के गर्नु पऱ्यो? जुन साइन छ त्यसैलाई राख्नु पऱ्यो, दुइटैको कमन साइन जुन छ त्यो भनेपछि माइनस माइनस माइनसै राख्नु पऱ्यो हामीले। बुझिन्छ नि यो कुरा। अब हेरौँ, डिफ्रेन्ट साइन छ भने के गर्ने? -5 + 3, डिफ्रेन्ट साइन भनेपछि के गर्ने रे? घटाउने। कुनबाट कुन त? From larger value, subtract the smaller value from the larger value. ठुलो भ्यालुबाट स्मलर भ्यालुलाई घटाऊ। ठुलो भ्यालु कुन हो? 5। 5बाट 3 घटाउँदा 2 आयो। And give the sign of the number with the larger value. जुनको भ्यालु लार्ज छ, ठुलो छ, त्यसको साइन देऊ रे। 5को साइन अगाडि के छ? 2 छ, के अरे माइनस छ भनेपछि यो -2 भयो। अब यो अगाडिको 9 के छ? प्लसमा छ, यो माइनसमा छ। डिफ्रेन्स साइन भएपछि के गर्नु पऱ्यो? घट्न पऱ्यो। 9बाट 12 घटाउँदाखेरि हामीले ठुलोबाट सानो घटाउ, 12 माइनस 9 गरेर 3। साइन ठुलो कुन, ठुलो नम्बर कुन छ यहाँ? 12 छ, यसको साइन कुन छ? माइनस छ भने चाहिँ माइनस भयो। अब यहाँ हेरौँ फेरि, -77 + 80, दुईवटा मध्ये ठुलो कुन छ? 80। साइन के छ हाम्रो? प्लस आएको छ हो। दुइटाको डिफ्रेन्स साइन भएपछि के गर्ने? घटाउने। ठुलोबाट सानो, 80बाट 77 घटाउ, 3 आयो कि आएन? आयो। अब यति तिनवटा दिएको छ भने के भने, म यहाँ इक्जाम्पल आफैले बनाउँछु, यतापट्टि रफ भए पनि। तिनवटा दिएको छ भने के हुन्छ? जस्तै मारे हामी -4 + 8, यो 8 है त, ल -4 + 8 -3 छ भने के गर्ने? जहिले पनि सुरुमा दुईवटा पर्फर्म गर्ने, सुरुको दुईवटा। -4 + 8 कति हुन्छ? -4 + 8, दुईवटाको साइन के भयो? डिफ्रेन्ट भयो। भनेपछि के गर्नु पऱ्यो? ठुलोबाट सानो घटाउनु पऱ्यो। हामीले -3 हेरेको छैनौँ है अहिले। 8बाट 4 घटाउँदा, 4 घटाउँदा कति भयो त? 4 भयो। ठुलोको साइन के छ यहाँ? 8 ठुलो छ कि 4? 8 ठुलो छ भने चाहिँ यसको साइन के छ? प्लस छ भने चाहिँ प्लस लेखियो, +4 -3। अब यता नर्मल भयो, दुइटाको साइन डिफ्रेन्स चाहिँ के गर्नु पऱ्यो? ठुलोबाट सानो घटाउनु पऱ्यो। 4 माइनस 3 1। ठुलोको साइन के छ? प्लस भने चाहिँ +1। यसलाई अगाडि प्लस लेखे पनि +1 हो, नलेखे पनि +1 हो है। यो केसमा पनि हामीले अगाडि प्लस नलेखे भए पनि मिल्थ्यो। अगाडि सुरुमा चाहिँ हाम्रो साइन प्लस भने लेख्नु पर्दैन, तर माइनस छ भने हामीले जहिले पनि लेख्नु पऱ्यो है। अब यस्ता नै हामीले हेरौँ मल्टिप्लिकेसन र डिभिजनको रुल हेरौँ हामीले यसरी नै है। अब मल्टिप्लिकेसन र डिभिजनको रुल पनि एउटै हो। नम्बर मल्टिप्लाई गर्ने हो मल्टिप्लाईमा, डिभिजनमा डिभाइड गर्ने हो, तर साइन के लेख्ने भन्ने कुरा झुकिन्छ हामी। If two numbers have the same sign, write the plus sign. यदि दुइटाको साइन एउटै छ भने प्लस साइन लेख, यदि दुइटाको साइन डिफ्रेन्ट छ भने के लेख? माइनस साइन लेख। यति हो रुल। जस्तै हाम्रो माथि पनि त्यस्तै थियो, दुइटालाई एड गर्ने हो भने चाहिँ हामीले प्लस लेखिन्थ्यो, हो कि होइन? डिफ्रेन्ट साइन भएपछि हामीले माइनस गरिन्थ्यो, त्यहाँतिर हामीले साइन पनि के लेखिन्थ्यो? ठुलोको लेखिन्थ्यो। तर हाम्रो प्लस र माइनस, एडिसन र सबट्र्याक्सनको भन्दैछु, तर हाम्रो यदि दुइटैको साइन एउटै छ भने हामीले के गरिन्थ्यो? जोडिन्थ्यो हो। र साइन त्यो मध्ये दुइटै मध्ये कुन कमन साइन हो? माइनस हो भने दुइटैमा माइनस छ भने माइनस लेखिन्थ्यो, प्लस छ भने प्लस लेखिन्थ्यो। अब हाम्रो मल्टिप्लिकेसन डिभिजनमा हेरौँ है त। सेम साइन छ भने के गर्ने? सेम साइन छ भने के गर्ने? Write the plus sign. हाम्रो नियम के छ भने माइनस इन्टु माइनस के हुन्छ? प्लस दिन्छ है। जहिले पनि दुईवटा सेम साइन मल्टिप्लाई गर्दा प्लस आउँदो रहेछ र डिफ्रेन्ट साइन मल्टिप्लाई गर्दा माइनस आउँदो रहेछ। यो पनि प्लस छ, यो पनि प्लस छ, प्लस इन्टु प्लस प्लसै आयो हो, 5 इन्टु 2 10। जहिले पनि सुरुमा साइन मल्टिप्लाई गर्ने है। अब डिभिजनको लागि पनि त्यही साइन, त्यही नियम हो। तिमीले मल्टिप्लाई तरिकाले सोचे पनि भयो। माइनस इन्टु माइनस प्लस, यहाँ त केही पनि नलेखेपछि प्लस छ। 12 upon 6 2, 36 upon 12 दुइटाको साइन प्लस छ भनेपछि यहाँ पनि प्लसै हुन्छ, साइन सेम साइन भएपछि, तर प्लस साइन लेख्नु परेन। 36 बाई 12 गर्दा 3 आयो। अब डिफ्रेन्स साइन छ भने के गर्ने? माइनस 4, यो केही पनि छैन चाहिँ के हो? यो प्लस हो। हो, माइनस इन्टु प्लस जहिले पनि सुरुमा साइन मल्टिप्लाई गर, प्लस र माइनस मल्टिप्लाई गर। Minus into plus minus, difference sign भएपछि के गर्ने? माइनस हुँदो रहेछ, माइनस 20 आयो। 5 इन्टु 4 गर्दा माइनस 20। फेरि यहाँ पनि हेर, यो प्लस छ, यो माइनस छ, plus into minus minus, 10 into 2 20। मैले किन यसलाई ब्राकेट दिएको भने हामीले कहिले पनि सेम साइन, हामीले कहिले पनि दुईवटा साइन लगातार लेख्न पाइँदैन। जस्तै मैले भन्न खोजेको चाहिँ माइनस प्लस यत्तिकै लेख्न पाइँदैन हामीले। यो प्लसमा केही लेख्न छ भने हामीले यसलाई ब्राकेट दिएर लेख्नुपर्छ जहिले पनि है। पछाडिकोलाई ब्राकेट दिएर लेख्नु पऱ्यो हामीले। सँगसँगै माइनस प्लस 2 लेख्न त पाइएन नि त। हामीले यसलाई के गर्नु पऱ्यो? पछाडिकोलाई ब्राकेट दिएर सल्भ गर्नु पऱ्यो है। अब यहाँ फेरि हेरौँ डिभिजनमा 10 बाई माइनस 2, यसको साइन के छ? प्लस छ। तल माइनस भयो नि त यो, माथि माइनस भयो नि त यो, एकातिर माइनस भएपछि के हो त? डिफ्रेन्स साइन भएपछि माइनस लेख्ने हामीले। यो प्लस छ, यो माइनस छ, plus into minus minus, 10 by 2 5। मैले डिभिजनमा पनि मल्टिप्लाईको तरिकाले सोचेर गरे हुन्छ भनेको छु है। माइनस 30 अपन 5, यसको साइन के छ? प्लस छ, minus into plus minus, 30 upon 5 6, 100, दुइटैको साइन के छ? सेम छ भने चाहिँ प्लस भयो, 100 अपन 10 10। मैले यो चाहिँ एउटा एक्सेप्सन केस लेखिदिएको है, यहाँ सेम साइनमा केही लेखिदिएको, यहाँ चाहिँ यो कुरा बुझ्नु पऱ्यो। अब तिनवटा छ भने के गर्ने? जस्तै मल्टिप्लिकेसनको तिनवटा हेरौँ है त, 4 पछि 5 है त। मल्टिप्लिकेसनको तिनवटाको के गर्ने? माइनस 3 इन्टु 2 इन्टु माइनस 5 छ भने सजिलोको लागि सुरुमा दुईवटा गर। यदि तिमीलाई यत्तिकै सकिन्छु जस्तो लाग्छ भने तिमीले तिनवटा एकैचोटि गर। मैले दुईवटा गर्न लागेँ त। यो माइनस छ, यो के छ? प्लस छ, minus into plus minus, 3 into 2 6, फेरि इन्टु माइनस 5 त रह्यो कि रहेन? रह्यो। फेरि minus into minus plus, 6 into 5 30 भनेपछि प्लस 30 आयो कि आएन? आयो। तिमीले यत्तिकै गरे पनि हुन्छ है। अब मल्टिप्लिकेसन डिभिजनको के रहेछ रुल? यदि दुइटाको साइन एउटै छ भने हामीले के गर्ने? प्लस लेख्ने, दुइटाको साइन डिफ्रेन्स छ भने माइनस लेख्ने। जस्तै माइनस इन्टु माइनस गर्न पऱ्यो के हुँदो रहेछ? प्लस साइन लेखिँदो रहेछ। प्लस इन्टु प्लस गर्न पऱ्यो भने हामीले प्लसै लेखिँदो रहेछ, तर माइनस इन्टु प्लस गऱ्यो भने हामीले माइनस लेखिँदो रहेछ, र प्लस इन्टु माइनस गरे पनि हामीले के लेखिँदो रहेछ? माइनस साइन लेखिँदो रहेछ। र मल्टिप्लाई र डिभिजनको लागि एउटै रुल हो भन्ने बुझ्नु पऱ्यो है। यसलाई पनि डिभिजनको लागि पनि हामीले माइनस इन्टु माइनस प्लस भन्दै सोचेर गरे पनि हुन्छ, तर नम्बर चाहिँ हामीले के गर्नु पऱ्यो? डिभाइड गर्नु पऱ्यो। ल, यति चाहिँ हाम्रो बेसिक कुरा भयो। यो जुन विद्यार्थीहरू चाहिँ जुन म्याक्सिमम् यो कुरामा झुकिन्छन् है। ल, धन्यवाद धेरै धेरै। अर्को भिडियोमा भेटौँला हामी।